नमस्ते सबैजनालाई, स्वागत छ आज ग्लास्गो टुरको यो एपिसोड वाइमा। वाइ भन्नाले तेस्रो एपिसोड हो यो। अनि आजको विशेष कुरा चाहिँ मोमो छ। हामी चाहिँ मोमो पार्टी गर्नु पर्यो भनेर, मोमो खानु पर्यो भनेर चाहिँ सोचिरहेका छौँ। मोमो बनाउनको लागि हामी सपिङ गरेर फर्किसकेका छौँ। अनि मोमो चाहिँ अचम्मको कुरो के छ भने हामी राइस कुकरमा बनाउनेछौँ है त। यहाँ नेपालको जस्तो गरी भाँडा छैन, त्यस कारणले गर्दाखेरि हामी राइस कुकरमै मोमो बनाउनेछौँ। र अब चाहिँ हामी मोमो बनाउन तयारी गरिरहेका छौँ। मेरो बुढी चाहिँ मोमोको लागि त्यो बनाउँदैछ। अनि बहिनीले चाहिँ खास राम्रो मोमो बनाउनु हुँदो रहेछ है, एकदमै प्रोफेसनल तरिकाले मोमो बनाउनु हुँदो रहेछ। बहिनीले चाहिँ मोमोको किमा हाल्ने अनि मोमोलाई चाहिँ सेप दिने काम गर्नुभएको थियो। र त्यसपछि चाहिँ हामीले चाँडो चाँडो मोमो बनायौँ र मोमो यसरी राइस कुकरमा चाहिँ बनायो भने एकदमै राम्रो हुँदो रहेछ है त। राइस कुकरको त्यो माथि ठ्याक्कै नेपालको जस्तै गरी चाहिँ त्यो हुँदो रहेछ। अनि त्यसमा बनायो भने राम्रो हुने रहेछ। अब चाहिँ मोमो पाक्यो। अनि मोमो पाकेर चाहिँ अलिकति मोमोलाई चाहिँ तातो अवस्थामा राख्नुको लागि बहिनीले चाहिँ यस्तो भाँडोमा मोमोहरू राख्दै हुनुहुन्छ, जसमा चाहिँ जे होस् यो स्टिम गरेको मोमो चाहिँ अलिकति तातो, धेरै समयको लागि चाहिँ तातो होस् भनेर चाहिँ यसरी स्टिम गरेर चाहिँ बहिनीले एउटा भाँडामा राख्ने गर्नुहुँदो रहेछ। अनि यो आइडिया पनि एकदमै राम्रो लाग्यो। र यो मोमो बनाउने तरिका पनि, जुन राइस कुकरको मोमो बनाउने तरिका पनि एकदमै नयाँ र नौलो छ। मोमो चाहिँ एकदमै मिठो भएको थियो, झन् चटनीसँग चाहिँ एकदमै बबाल नै भएको थियो। र यो खायौँ र अनि केही समय फेरि भाइ बहिनीसँग हामी गफ्यौँ। अनि हाम्रो ग्लास्गोको यो यात्रालाई पनि अन्त्य गरेर हामी आफ्नो गन्तव्य स्थानतिर, हामी घरतिर फर्किनु पर्ने थियो। र भाइ बहिनीलाई केही समय पछाडि हामीले बाई बाई भन्यौँ र हामी छुट्यौँ। र यो भिडियो हेरेर हामीलाई यसरी नै माया गरिदिनु भएको लागि सबैजनालाई धन्यवाद। त्यस्तै गरी हामीलाई सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you so much.